अब के गर्ने त, उपाय हाम्रोमा के छ? कि त अब गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लेख्यौँ, सरकारको डिपार्टमेन्टहरूलाई लेख्यौँ, एमएलए सभासद सबैलाई लेख्यौँ, हो एमपीलाई लेख्यौँ र भएन, देशले पनि सकेन भनेपछि अब गभर्मेन्ट अफ सिक्किमलाई लेख्नुपर्ने भयो, गभर्मेन्ट अफ बिहारलाई लेख्नुपर्ने भयो। हो, अब बिहार र सिक्किमलाई लेख्नु त अब लाजमर्दो हाम्रो राज्यको कुरा। अब त्यसपछि अब अहिले अजय एडवर्ड्स साथी आउनु भएको छ, उहाँको सहयोगले एउटा ऊर्जा छ, अहिले कहाँसम्म पुग्छ यसले हेरौँ। अब यसले पनि पुगेन भने अब government of Nepal, government of Bhutan, government of पाकिस्तानलाई लेख्नु पर्ला।
हजुर दाजु, यो बाटो त आज बनाएछ तपाईँहरूको,
हजुर,
कहिलेदेखि यस्तो स्थिति थियो नि यो बाटोको?
यो बाटो चाहिँ 2015मा हामीले गाउँलेहरूले मिलेर बनाएको।
हजुर।
त्योभन्दा अगाडिको स्थिति चाहिँ कस्तो थियो भन्नुहुन्छ भने इच्छेको आर्थिक स्थिति पनि एकदम कमजोर, अनि 86 भन्दा अगाडि या धेरै पछिसम्म पनि यहाँको मान्छेहरू चाहिँ हिँडेर माथि हाइवेमा निस्किने, अनि हाइवेबाट चाहिँ यता अलगडा पेदोङबाट आएको जाउँ माथि जाउँ, त्यहाँदेखि चाहिँ भाइ के भन्दैछ त्यसले हेरेर यहाँ के भन्दैछ,
त्यहाँ गर्नुपर्ने होला नि त सबै।
हजुर, त्यहाँदेखि त्यहाँबाट त्यसरी हिँडेर जान्थ्यौँ।
हजुर
यहाँ बिमारीहरू भयो भने बोकेर, डोकोमा बोकेर, स्ट्रेचरमा बोकेर लाने चलन थियो है।
हजुर।
धेरै पछिसम्म पनि हामी कति भन्नुहुन्छ भने 1990 सम्म पनि, म पल्टन जाउनुभन्दा अगाडिसम्म पनि त्यही स्थिति थियो। त्यहाँदेखि चाहिँ पछि यो एउटा बाटो चाहिँ डिजिएससीको टाइममा जेसिपी लगाएर स्ट्रक्चर चाहिँ बनायो, तर त्यसलाई ब्ल्याक टपिङ भएन, बुझ्नुभयो नि।
ए हजुर हजुर।
डिजिएससीको टाइममा सायद काउन्सिलर आफैले अनि गाउँको मान्छेहरूको पनि आर्थिक सहयोगमा चाहिँ जेसिबी लगाएर, त्यति बेला जेसिबी भर्खर भर्खर निस्किएको थियो पाहाडमा चाहिँ, लगाएर त्यो बाटो बनायो, त्यो ब्ल्याक टप भएन।
अँ
त्यसपछि 2015मा चाहिँ हामी गाउँलेहरूले मिलेर यो बाटो खनेर पर पुर्याउँ भनेर अलिअलि पैसा सङ्कलन गरेर जेसिबी लगाएर रहल चाहिँ हातले खनेर यहाँदेखि 2 किलोमिटर बाटो हामीले निर्माण गऱ्यौँ।
हजुर।
अनि 2 किलोमिटर बाटो निर्माण गऱ्यौँ। अब सबैले एनओसी पनि दिए जमिनको, सबैले आर्थिक मद्दत सहयोग पनि गरे, श्रम पनि गरे। तर समस्या चाहिँ के भयो भन्नुहुन्छ भने अब यसलाई अपग्रेड गर्नुको लागि जुन बजेट चाहिन्थ्यो त्यो त गाउँकोमा भएन। अब यसमा त सिमेन्ट चाहियो, गिटी बलुवा चाहियो। अब गिटी बलुवा हाम्रै ग्राम पञ्चायतको फेदमा छ, तर सरकारले निकाल्नु दिँदैन, किनभने कन्ट्र्याक्टरले बेच्छ, बेचेर रोयल्टी खान्छ, अनि त्यो त्यहाँबाट हामीले किन्नुपर्छ।
अँ अँ
हामीले आफै ल्यायौँ भने गाडी भाडा मात्रै पर्यो। अब कन्ट्र्याक्टरको पट्टिबाट ल्याउँदाखेरि त कन्ट्र्याक्टरको कमिसन, सरकारको रोयल्टी सबै गरेर धेरै पर्यो।
अँ
अब त्यो त्यस कारणले गर्दा चाहिँ अब यो चाहिँ सरकारले बनाउनु पर्छ भनेर हामीले सभासदलाई पनि भन्यौँ, एमएलएलाई पनि भन्यौँ है, अन्त डिपार्टमेन्टतिर पनि सबैमा लेखेर दियौँ, डिएमलाई पनि लेखेर दियौँ, सांसदलाई पनि लेख्यौँ, तर अब हाम्रो कतैबाट केही पनि भएन है। अन्त हामीलाई सहयोग गर्नुहुनेमा धेरै त हामी आफैले गरेको छौँ। 2 दिनको जेसिबी अहिले नयाँ सभासद दावा तान्जीले 2 दिनको जेसिबी दिनुभएको छ। बाटो बनाउनु होइन, बाटोलाई फेरि रिएलाइनमेन्ट गर्नुको लागि दिनुभएको छ। रहल योभन्दा पछि हामीले कसैकोबाट नि सहयोग पाएनौँ है, एमएलएलाई पनि हामीले एप्रोच गऱ्यौँ। अनि यो केही स्थिति नभएपछि चाहिँ हाम्रो यहाँ गाउँमा एकजना भाइ हुनुहुन्छ, निर्मल भण्डारी भाइ, उहाँले हाम्रो पार्टीको अझ एडवर्ड फाउन्डेसनलाई सम्पर्क गर्नुभएछ। अनि उहाँहरू आएर अब यो तपाईँहरूको स्थितिमा हामी के सहयोग गर्नु सक्छौँ त, के गरौँ भन्दाखेरि उहाँहरूले अलिकति सहयोग दिने, 200 ब्याग सिमेन्ट दिन्छौँ हामी, त्यसले गाउँको सबैजना लागेर हामी पनि आउँछौँ, यसलाई अलिकति राम्रो बनाउन त भनेर भन्नुभयो। अनि यसले अलिकति ऊर्जा पनि थपियो। गाउँको मान्छे पनि 2015देखि बर्खै पछि हिउँदैमा घरि खाल्डा पुर्ने, घरि ढुङ्गा बोकेर हाल्ने गरिरहनु पर्ने स्थिति, अनि थाक्दै थाक्दै आएको, अब यो नहुने रहेछ भन्ने स्थिति आइपुगेको थियो। त्यस कारणले गर्दाखेरि एउटा नयाँ ऊर्जा भयो यसले। अन्त त्यहाँदेखि चाहिँ अब के गर्ने त, उपाय हाम्रोमा के छ कि त अब गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई लेख्यौँ, सरकारको डिपार्टमेन्टहरूलाई लेख्यौँ, एमएलए सभासद सबैलाई लेख्यौँ हो, एमपीलाई लेख्यौँ र भएन, देशले पनि सकेन भनेपछि अब गभर्मेन्ट अफ सिक्किमलाई लेख्नुपर्ने भयो, गभर्मेन्ट अफ बिहारलाई लेख्नुपर्ने भयो हो। अब बिहार र सिक्किमलाई लेख्नु त अब लाजमर्दो हाम्रो राज्यको कुरा। अब त्यसपछि अब अहिले अजय एडवर्ड साथी आउनु भएको छ, उहाँको सहयोगले एउटा ऊर्जा छ, अहिले कहाँसम्म पुग्छ यसले हेरौँ। अब यसले पनि पुगेन भने अब government of Nepal, government of Bhutan, government of पाकिस्तानलाई लेख्नु पर्ला है, हाम्रो ल्याकतको कुरै होइन छैन यो। अब त्यसले पनि भएन भने अब युनाइटेड नेसनमा लेख्नु पर्ला यो बाटोको लागि।
यो बाटोको लागि
यो ठुलो मुद्दा भयो क्या।
हजुर हजुर
त्यो द्वारिका एक्सप्रेस हाइवेको त्यो क्यागको रिपोर्ट आएको थियो नि, कति एमाउन्ट थियो मैले भुलेँ, 2500 कति एमाउन्ट हो 1 किलोमिटर बाटो निर्माणको होइन, 251 हो न, 2051 है, त्यति सोच्नु 1 किलोमिटर बाटोको लागि चाहिँ त्यति एमाउन्ट, अनि हाम्रो 2 किलोमिटर बाटोको लागि 1 करोड पनि पाउँदैन।
हजुर हजुर। हजुर हजुर।
अब सोच्नुहोस् हो, फेरि हाम्रै खोला लान्छ, हाम्रै जमिन भत्काउँछ, हाम्रै गिटी ढुङ्गा बलुवा बेचेर सरकार धनी हुन्छ, एक दिनको 5 लाख रुपियाँ हाम्रो रोयल्टी कमाउँछ हो, अनि हामीलाई 1 करोड दिनु सक्दैन।
त्यही त, त्यही त। अन्त हो त, हो त।
एक दिनको 5 लाख रुपियाँ चाहिँ घिटगुटी ढुङ्गा बोकेर रोयल्टी लान्छ गभर्मेन्टले, कन्ट्र्याक्टरले 5 देखि 6 लाख रुपियाँ एक दिनको कमाउँछ होइन।
हो त, हो त।
हामीलाई त एक दिन बेचेको पैसा दियो भने हामी आधी बाटो आफै सक्थ्यौँ
त्यही।
होइन। हामी गाउँकै कमिटीलाई, गाउँकै मान्छेहरूलाई चाहिँ पैसा दिनु हो, कन्ट्र्याक्टर भाया नजानु हो भने, अब यो 1 करोडको काम हो भने हामीले 20-25 लाखमा सक्छौँ हामी होइन, आफै खटेर हो भने।
आफै खटेर होइन?
तर हामीलाई त्यति दिँदैन। अब सोच्नुहोस् त, अब एउटै उपाय छ कि अब त्यो डान्डी मार्चमा नमक आन्दोलन जस्तो अब यो ढुङ्गा गिटीहरू हामी आफै उठाउँछौँ भनेर हामीले प्रोटेस्ट गर्नु मात्रै बाँकी छ।
दिँदैन। अब त्यति मात्रै उपाय रह्यो।
अब सिमेन्ट दिने कोही डोनरहरू पायौँ भने हामी ढुङ्गा गिटी आफ्नै गाडी लिएर, बोरा लिएर, डोको लिएर हामी खोलामा गएर उठाएर यो बाटो बनाउँछौँ। अब
त्यही त। अब यो के अरे हाम्रो त एमएलए पनि छन्, उहाँले पनि यस्तो कनेक्टिभिटीको कुराहरूमा के अरे कोष आवन्टन गर्छ, जिटिए पनि छ, सभासद छन् यहीँकै। केन्द्र सरकारले त झन् अस्ति गाउँको कनेक्टिभिटीको लागि त के अरे वर्षै पछि रोड बनाउने योजनाहरू पासै गर्छ। त्योभित्र चाहिँ तपाईँहरूको चाहिँ बाटो चाहिँ किन परेन, के कारण हो त्यो?
होइन, किन परेन म छक्क लाग्छु। म आफै पनि एमएलएसँग हामी समकालीन नै हौँ है, हामी साथी साथी भनेर बात मार्छौँ।
अँ अँ
म आफै पनि एकपल्ट गाउँको दुई गाडी साथीहरूलाई, कमिटीकै साथीहरूलाई लिएर गएर उहाँलाई रिक्वेस्ट गरेँ। अनि उहाँलाई मैले एउटा के अरे यो PMGSY हालिदिनु भनेर एउटा एप्लिकेसन लेखेको थिएँ, यसलाई फरवर्ड गरिदिनु न भनेर रिक्वेस्ट गरेँ।
अँ अँ
अनि उहाँले कोही बहना गर्नु भएन के हो के भन्नुभयो भन्दाखेरि, होइन तपाईँको जिटिएबाट काम हुन्छ, पास भइसकेको छ हो, यो पर्दैन भनेर गर्नु भएन।
कहिले भन्नुभएको थियो?
यो एमएलए भएकै साल हो है, एमएलए भएको केही समयपछि हो।
अँ ए अच्छा।
अब उहाँले त्यो एउटा आयो नि त्यो जहाँ जुन जुन बुथबाट भोट पाइनँ हामी चाहिँ त्यहाँ काम गर्दैनौँ भन्नुभयो। अब त्यसको प्रभाव थियो न के हो, तर मसँग त राम्रै हुनुहुन्थ्यो है।
अँ
अनि उहाँले त्यसमा त्यो हस्ताक्षर फरवर्ड नगर्दाखेरि चाहिँ मलाई अलिकति असजिलो लाग्यो है।
ए अँ
हामी त साथी साथी नै हौँ, अन्त
यति त बुझ्नुपर्ने, गर्नुपर्ने कर्तव्य पनि थियो नि।
बुझ्नुपर्ने मर्ने पनि। फेरि यसको बाटोको ब्रेथ हुनुभयो, लेन्थ हुनुभयो, कनेक्टिभिटी, जस्तै दुईवटा यो एउटा यो हाइवे त स्टेट हाइवे कि के हो यो रेली जाने स्टेट हाइवे होला।
स्टेट हाइवे।
यो स्टेट हाइवे एउटा र अर्को स्टेट हाइवे माथिको, यो दुईटालाई कनेक्ट गर्छ बिचबाट।
हो त,
यो पनि एउटा राम्रो कुरो छ होइन।
हो त,
बाटोको ब्रेथ पनि ठिक छ, लेन्थ पनि ठिक छ, यहाँ केही किचलो पनि छैन। सबैले एनओसी लिएको कागजपत्र हाम्रोमा सबैमा कलेक्ट छ, त्यो पनि हामीले लगेर बुझाएको। तर उहाँले त्यसलाई फरवर्ड गरिदिनु भएन, यता जिटिएबाट काम पारित भएन है। अन्त एमएलएले त्यो कागज फरवर्ड गरिदिनु भएन, हामीले अगाडि त्यो फाइल खेद्ने पनि मौका पाएनौँ है। अनि उहाँकै सुझावमा मैले CPQCW CPQC 2 भन्ने एउटा कुन चाहिँ डिपार्टमेन्ट रहेछ, त्यसमा एप्लिकेसन दिनु भन्नुभएको थियो, त्यसमा पनि मैले लगेर दिएँ है।
अच्छा,
तर यो काम भएन,
अच्छा,
बुझ्नुभयो नि। अनि अचम्मको कुरा चाहिँ मैले भने त अब त्यो हाम्रो हर्राबोटेमा खरे र रेलीको दोभानमा धेरै मेटेरियल छ।
छ छ।
अस्ति तपाईँहरू पनि जानुभयो, ढुङ्गा गिटी बलुवा छ।
त्यसलाई त अब विधायकले त टार्गेटै गरिरहेछ नि त होइन, नयाँ नयाँ हालेको छ।
अब त्यही त, हजुर हजुर। अब त्यहाँ चाहिँ टेन्डर भएर उनीहरूले बेच्ने, अनि हामीले हाम्रै सामान चाहिँ बाटो कम्युनिटी डेभलपमेन्टको लागि प्रयोग गर्नु नपाउने हो, यो एउटा अचम्मको अन्यायको कुरा छ क्या हो। अब यो नमक आन्दोलन जस्तै हामीले गर्नुदेखि हाम्रो अर्को उपाय छैन।
होइन, सेन्ट्रलको पनि
सिमेन्ट सकिएछ, राखा भैयालाई एकछिन पठाइदिनु नि।
लैजाऊ न भनेर, लैजाऊ न, लैजाऊ न, लैजाऊ न।
अघिल्लो टेन्युरमा मात्रै नि दाजु,
उयो माथिको भैयाहरूलाई भने, भाइहरूलाई भने दुईजना, तर्पण ज्वाइँ छैन,
अघिल्लो टेन्युरमा मात्रै,
छ पर छ कि ल्याउनु पो पऱ्यो त एकछिन। हजुर।
अघिल्लो टेन्युरमा मात्रै पहाडको विकासको लागि सांसदले 15,000 करोडभन्दा पनि बेसी पैसा ल्यायो भने होइन, त्यसमा चाहिँ एउटा अलग्गै प्रोजेक्ट चाहिँ यस्तो गाउँलाई जोड्ने बाटोको प्रोजेक्टको बारेमा पनि उहाँले बताउनु भएको थियो नि त, त्यसमा पनि तपाईँको चाहिँ किन परेन?
अब किन परेन, हामीले गर्नु सक्ने अब यो ग्राम पञ्चायतको अस्तिको इलेक्सन यहाँको बीजेपीले जितेपछि या जित्नुभन्दा अगाडि नै पनि हामीले बीजेपी लोकल कमिटीको मार्फतबाट लगभग 2 या 3 पल्ट हामीले एप्लिकेसन सांसदकोमा पुर्याएको हौँ होइन।
ए हजुर,
तर पनि भएन। अब के गर्नु, अब हामी तेल मालिस गर्नु सक्दैनौँ हो। अब घुस दिनु हो भने हाम्रोमा घुस दिने स्थिति भए त त्यही पैसाले बाटो बनाइहाल्थ्यौँ होइन।
बनाइहाल्थ्यो नि है।
अब के उपाय केही छैन अब।
हो, उपाय नभएपछि यसरी नै होइन एनजिओहरूले सहयोग गर्छ।
हजुर हजुर।
इच्छेमा अजय दाहालको स्विमिङतिर जाने यो जुन चाहिँ बाटो छ, यो चाहिँ धेरै वर्ष अघिदेखि नै पिच नभएको कारणले गर्दाखेरि यहाँ घरि न घरि गाडी एक्सिडेन्ट हुने, बाइक चल्न नसक्ने, गाडी चल्न नसक्ने स्थिति थियो। बर्खामा त त्यस्तै हो, हिउँदोमा पनि यो बाटो चाहिँ कुदाउनै नसक्ने स्थिति भएपछि बाटो कमिटीले बेला बेलामा यसको मेन्टेनेन्स गर्दै आइरहेको थियो। त्यसैलाई चाहिँ एडवर्ड फाउन्डेसनले चाहिँ आज यो सिमेन्टले चाहिँ यो यसरी ढलाइ गर्ने काम गरेको भन्ने कुरा चाहिँ यहाँ स्थानीय मानिसहरूले बताइरहेका छन्। सबै हाम्रो पार्टी लगायत गोर्खा गौरव संस्थान, स्वतन्त्र समूह, यहाँ स्थानीय इच्छेका विभिन्न कमिटी र यहाँ गाउँवासी नै धुरिएर चाहिँ अहिले यो ढलाइ गर्ने काम चाहिँ यहाँ भइरहेको छ। अघि भर्खरै मैले यहाँको स्थानीय अजय दाहालसँग कुराकानी गरेँ, के हो वास्तवमा यो बाटोको कुरा भनेर, जो चाहिँ हामीले तपाईँहरूलाई अघि नै देखाइसकेका छौँ।